बिहानी।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको तेस्रो अध्यायमा कर्मयोगको बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ, अर्जुनलाई बताइराख्नु भएको छ। र जुन व्यक्तिले त्यागी बन्नको लागि, त्यागी देखाउनको लागि यदि कर्मेन्द्रियहरूलाई रोकेर, अर्थात् कर्मेन्द्रियहरूलाई कर्मबाट रोकेर कर्ममा प्रवृत्त नगराएर बसेको छ, तर मनलाई भने तिनै इन्द्रियका विषयमा, तिनै इन्द्रियका विषयको चिन्तनमा लगेको छ भने त्यो वास्तविक त्यागी होइन, त्यो वास्तविक योगी होइन। त्यागी त्यो हो, योगी त्यो हो जसले मनलाई र इन्द्रियलाई संयमित गरेको हुन्छ। यहाँ त जो कर्मबाट विमुक्त देखाउनको लागि यदि चिन्तन गलत कुराको छ भने, मन गलत कार्यमा, गलत विषयमा प्रवृत्त भएको छ भने इन्द्रियलाई प्रवृत्त नबनाउनु, इन्द्रियलाई रोके जस्तो गर्नु भनेको मिथ्याचार हो भनेर भगवान श्रीकृष्णले बताइसकेपछि फेरि यदि कर्म गरेर कर्म गर्ने योगीको जो कर्मसहित योगी बनेको छ त्यस्ता व्यक्तिलाई वास्तवमा श्रेष्ठ व्यक्ति भनिन्छ। ती व्यक्तिहरू वास्तवमा योगी हुन्। त्यसकारण यहाँ भगवानले ती कर्मयोगीहरूको प्रशंसा गर्दै जसले कर्ममा प्रवृत्त बनेको छ तर आसक्त बनेको छैन, त्यस्तो व्यक्तिलाई प्रशंसा गर्नुभएको छ। यस्तु इन्द्रियाणि मनसा नियम्यारभतेर्जुन कर्मेन्द्रियै कर्मयोगम असक्तः स विशिष्यते। त्यो व्यक्ति श्रेष्ठ हो, त्यो व्यक्तिलाई उत्तम व्यक्ति भनिन्छ जुन व्यक्ति जसले इन्द्रियाणि, इन्द्रियहरू, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय दुवैलाई, ती इन्द्रियहरूलाई जबरजस्त रोक्ने होइन। त्यसो भएर मनलाई संयमित गर्ने पनि, इन्द्रियहरूलाई वशीभूत गर्ने पनि एउटा विधि हुन्छ, एउटा पद्धति हुन्छ, एउटा शास्त्रीय तरिका हुन्छ। त्यो तरिकाद्वारा, त्यो शास्त्र निर्दिष्ट विधिद्वारा अभ्यास गरेर मात्र इन्द्रियलाई वशीभूत गर्न सकिन्छ। जबरजस्त इन्द्रियलाई रोकेर हामीले त्यो संयमता प्राप्त गर्न सक्दैनौँ। इन्द्रियलाई जबरजस्त रोके पनि मन यदि त्यो कार्यमा, त्यो विषयमा लिप्त भएको छ भने त्यो संयमता होइन, त्यसले वास्तविक ज्ञानको उजागर गराउँदैन। हामीमा त्यो वास्तविक चेतनाको प्रस्फुटन हुँदैन। हामी प्रत्येक मनुष्यले आफूभित्र भएको त्यो ज्ञान चक्षुलाई, ज्ञानको प्रकाशलाई उजागर गर्नको निमित्त त वास्तविक रूपमा इन्द्रियलाई संयमित गर्नुपर्छ। त्यसो भएर यहाँ भन्नुहुन्छ, जसले इन्द्रियहरूलाई पूर्णतया मनद्वारा संयमित गरेको छ, इन्द्रियाणि मनसा नियम्य, इन्द्रियहरूलाई मनद्वारा संयमित गरेर, इन्द्रियहरूलाई मनद्वारा वशीभूत गरेर कर्मको आरम्भ गर्दछ। त्यसपछि बल्ल ऊ कर्ममा प्रवृत्त बन्छ। हे अर्जुन, यहाँ भगवानले भन्नुहुन्छ, किनभने अर्जुनले ज्ञान श्रेष्ठ कि कर्म श्रेष्ठ, बुद्धि ठुलो हो कि कर्म ठुलो हो, यो प्रश्न गरिराखेका थिए। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ, हे अर्जुन, यदि जुन व्यक्तिले मनद्वारा इन्द्रियलाई वशीभूत गर्छ र इन्द्रियलाई जब वशीभूत गर्छ त्यसपछि बल्ल ऊ कर्ममा प्रवृत्त बनेको छ भने त्यो व्यक्ति कर्मेन्द्रियै कर्मयोगम असक्तः स विशिष्यते। अब यहाँ कर्मयोग भनेको, वास्तविक कर्मयोग भनेको के हो? यहाँ भगवानले भन्नुहुन्छ कर्मेन्द्रियैः कर्मयोगः, कर्मेन्द्रियलाई यदि तिनका विषयमा लुप्त बनाएर होइन, मनद्वारा ती कर्मेन्द्रियहरूलाई नियमन गरेर, संयमित गरेर जसले कर्ममा प्रवृत्त बन्छ, आफूलाई कर्ममा प्रवृत्त बनाउँछ, त्यो व्यक्ति वास्तवमा कर्मयोगी हो। त्यस्तो व्यक्तिलाई, जो कर्मयोगी हो त्यस्तो व्यक्तिलाई वास्तवमा योगी भनिन्छ। त्यस्तो व्यक्ति वास्तवमा ज्ञानी व्यक्ति हो, त्यस्तो व्यक्ति वास्तवमा सिद्ध पुरुष हो। यहाँ असाध्यै महत्त्वपूर्ण कुरालाई भगवानले इङ्कित गर्नुभएको छ कि नलिङ्गम धर्म कारणम भने जस्तै धर्मको निमित्त देखावटी स्वरूप मात्रै कारण हुँदैन, वेशभूषा कारण हुँदैन, निधारमा तिलक लगाएर धर्म हुँदैन, त्यो मात्रै धर्मको परिचायक होइन। यद्यपि कर्ममा प्रवृत्त बनाउनको लागि, कर्मोन्मुख बनाउनको लागि एउटा माध्यम, एउटा सहयोगी हुन सक्छ, त्यसका आफ्ना महत्त्वहरू छन्, तर वास्तविक रूपमा साधनाबाट सिद्धि प्राप्त गर्न, हामीले यो प्राप्त गरेको जीवनमा हामीले गरेका प्रत्येक कर्मलाई हामीले साधनामय बनाउनु पर्दछ। हामीले गरेका प्रत्येक कर्मलाई हामीले योगसँग लगेर जोड्न सक्नुपर्छ। त्यसपछि ती प्रत्येक कर्मबाट हामीलाई सन्तुष्टि मिल्छ, ती प्रत्येक कर्मबाट हामीलाई आनन्द मिल्छ। हामीले आफूले गरेका कुनै पनि कर्मबाट हामी दुखी हुनु पर्दैन। ती कर्मको परिणामले न त ती कर्म गर्दाको क्षणले कुनै पनि अवस्थाले हामीलाई दुखी बनाउँदैनन्। ताकि हामीले कसरी कर्मको आरम्भ गर्ने। यहाँ योभन्दा अगाडिको श्रृङ्खला र आजको श्रृङ्खलामा यहाँ दुईवटा सन्दर्भहरू आएका छन्, ताकि इन्द्रियलाई, कर्मेन्द्रियलाई जबरजस्त रोकेर अरूलाई देखाउनको निम्ति त्यो देखावटी भावना राखेर यदि बसेको छ, तर उसको मन भने तिनै विषयमा गएको छ, तिनै विषयको चिन्तनमा छ भने त्यसलाई मिथ्याचार भनियो। र जसले पहिला मन इन्द्रियलाई संयमित गरेर, केद्वारा संयमित गरेर, मनद्वारा कर्मेन्द्रियहरूलाई इन्द्रियहरूलाई संयमित गरेर जो कर्ममा प्रवृत्त बन्छ त्यस्तो व्यक्ति वास्तवमा त्यस्तो व्यक्ति योगी हो, विशिष्ट व्यक्ति, श्रेष्ठ व्यक्ति भनेर त्यसलाई भनिन्छ। त्यसकारण हे अर्जुन, यहाँ भगवानले भन्नुहुन्छ, तिमीमा जुन त्यो आसक्तिको भावनाले गर्दाखेरि तिमी कर्मबाट त भाग्न खोजिराखेका छौ। तिमीले मैले यो कर्म गरेँ भने यो कर्मले मलाई बन्धनमा पार्छ भन्ने चिन्तन, तिमीले इन्द्रियलाई त कर्मबाट रोकेका छौ, तर मनलाई त्यही कर्ममा लगेका छौ। यो त फेरि तिम्रो कल्याणको बाटो होइन, यसरी तिम्रो कल्याण हुँदैन, कुनै पनि मनुष्यको यसरी कल्याण हुँदैन। सर्वप्रथम आफूमा भएको त्यो आसक्तिलाई त्याग गर र इन्द्रियहरूलाई मनद्वारा वशीभूत गर। इन्द्रियहरू जब वशीभूत हुन्छन् त्यसपछि बल्ल तिमीमा भएको त्यो आसक्तिलाई छोड्यौ, त्यो ममतालाई तिमीले त्याग गर्यौ र त्यसको त्यागबाट त्यो तत्पश्चात मात्रै तिमी यदि कर्ममा प्रवृत्त भयौ, कर्म आरम्भ गर्यौ, त्यसले बल्ल तिमीलाई, हे अर्जुन, त्यसले बल्ल तिमीलाई कहाँ पुर्याउँछ? तिमीले अगाडि जुन प्रश्न गरेका थियौ, अर्जुनले के भनेका थिए? ज्ञान र कर्ममा कुन श्रेय हुन्छ, कुन श्रेष्ठ हुन्छ, मलाई त्यो बताउनुहोस् भनेका थिए। र यहाँ भगवानले त्यही भन्नुहुन्छ, यदि तिमीले त्यो आसक्तिलाई त्याग गरेर सबभन्दा पहिला मनबाट ती इन्द्रियहरूलाई वशीभूत गर, त्यसपछि तिमी कर्ममा प्रवृत्त बन। त्यसरी गरेको कर्म नै तिम्रो निमित्त कल्याणकारक हुनेछ, सम्पूर्ण मनुष्यको निमित्त कल्याणकारक हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफल लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 30 गते शुक्रबार, तदनुसार 2022 जनवरी 14 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष द्वादशी तिथि, रोहिणी नक्षत्र, शुक्ल योग, बव करण 9:38 बिहान रहनेछ। त्यसपछि बालवकरण सुरु हुनेछ। आनन्दादि योगमा मित्र योग। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्ने हुनाले महत्त्वपूर्ण काम सिद्ध हुने देखिन्छ। त्यसको प्रभावमा आफन्तजनसँग अथवा आत्मीयजनसँग चिसिएको सम्बन्ध पनि आजको दिनमा बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि त्यो सम्बन्धमा सुधार त आउनेछ, चिसिएको सम्बन्धमा सुधार हुने देखिन्छ। त्यसैगरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने अवसर अथवा सम्भावना रहेको छ। त्यसैगरी योजना बनाउनु भएको छ, त्यस्तो क्षेत्रमा लगानी गर्ने भने आजको दिनमा त्यसलाई प्रयोग गर्दा त्यसबाट दीर्घकालीन रूपमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा यात्राको सम्भावना रहेको देखिन्छ। रोमाञ्चक र उपलब्धिमूलक यात्राको सम्भावना पनि रहेको देखिन्छ भने पारिवारिक जमघटको कारणले गर्दाखेरि पारिवारिक वातावरण र मानसिक अवस्थामा पनि अत्यन्तै मनोरञ्जन र उल्लासमय अवस्थाको सिर्जना हुने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आत्मबल, आत्मविश्वास वृद्धि भएर जानेछ भने काम गर्ने क्षमता र ऊर्जामा पनि सकारात्मक रूपमा वृद्धि हुने देखिन्छ। इष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामहरूको उचित मूल्याङ्कन हुनाले मनमा पनि अत्यन्तै सन्तोष, सन्तुष्टिको भाव उदय हुने देखिन्छ। त्यसैगरी आय आर्जनका क्षेत्रहरू पनि आजको दिनमा विस्तारित भएर जानेछन्। आय आर्जनको क्षेत्र मजबुत रहनेछ भने खर्चमा वृद्धि भए पनि आम्दानीको अत्यन्तै अनुकूल अवस्था भएको हुनाले बजेटको सन्तुलन कायम रहने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी अनावश्यक क्षेत्रमा, अनुपलब्धिमूलक क्षेत्रमा धनको अपव्यय हुने देखिन्छ। त्यसैगरी मन कल्पना र भावनामा केन्द्रित हुने हुनाले तपाईँका इष्ट कार्य अथवा इच्छाइएका कार्य आफ्नो कार्यक्षेत्रमा त्यसको प्रभाव पर्ने देखिन्छ र त्यसबाट प्रतिफलहरू प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बौद्धिक, सृजनशील अध्ययन अध्यापनका कार्यहरूमा पनि केही रुकावट आउनेछ, केही बिग्रावट आउनेछ। त्यसबाट उपलब्धिहरू हासिल गर्न सकिने छैन भने काम गर्ने उत्साह, उमङ्गमा पनि आजको दिनमा केही न्यूनता आउने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा आय आर्जनको क्षेत्र अत्यन्तै सबल भएर जाने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि मेहनत गरे अनुसार भन्दा पनि बढी खालको प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आत्मीयजन, शुभ चिन्तकहरूले अत्यन्तै सफलता अथवा सहयोग गर्दा महत्त्वपूर्ण कार्यहरूमा पनि आजको दिनमा सघाउ पुग्ने देखिन्छ भने साझेदारीबाट गरिएका कामहरूले पनि आजको दिनमा विशेष सफलता प्राप्त गर्न सक्नेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम प्रणय सम्बन्धी जीवन पनि अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा विशेष अवसर प्राप्त हुने देखिन्छ। मान सम्मान, पदोन्नति प्राप्त हुने देखिन्छ भने आफ्ना कामहरूले अरूलाई रिझाउन सकिनेछ। आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ जिम्मेवारी प्राप्त गर्न सकिने, उचित जिम्मेवारी प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। कार्यक्षेत्रमा साथी सहकर्मीसँगको सामिप्यता तथा सम्बन्ध सहयोगको कारणले गर्दाखेरि काम अत्यन्तै सफलता साथ पुरा हुने देखिन्छ भने आफूले पाएको जिम्मेवारी कुशलता साथ पुरा गर्नाले आफूभन्दा माथिल्लो तहको कर्मचारीको मन जित्न सकिने सम्भावना पनि रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ भने मनमा पनि अत्यन्तै सकारात्मक कुराहरू उदय हुने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही वैमनस्यता, असन्तुष्टि, असन्तोष, चिन्ता, तनावमा व्यतीत हुने देखिन्छ।
त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूले उचित खालको सहयोग प्रदान नगर्ने र विवादहरू उत्पन्न हुने हुनाले आजको दिन अत्यन्तै तनावमय रूपमा व्यतीत हुनेछ। धन सम्पत्ति चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सामानको सुरक्षा विशेष गरेर अगाडि बढाउनुहोला। त्यसैगरी आजको दिनमा सुखमा केही कमी हुनेछ, सङ्घर्षमय रूपमा अगाडि बढ्ने देखिन्छ आजको दिन।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। चोटपटक, घाउ चोटपटक, रोग व्याधिहरूको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। विशेष गरी यात्राको क्रममा सजगता अपनाउनुहोला, सावधानी अपनाउनुहोला। त्यसै गरी हात हतियार, मेसिनरी चिजहरूबाट पनि केही सजग बनेर काम गर्नुहोला। वैदेशिक यात्रामा रहेकाहरूका लागि कार्य बोझ बढी भएर जानेछ भने त्यसको मूल्याङ्कन उचित रूपमा हुने देखिँदैन। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले पनि केही मनमा विचलित बनाउनेछ, असन्तुष्टि पैदा गर्नेछ र अध्ययन अध्यापनको क्षेत्र पनि आजको दिनमा उपलब्धिमूलक हुने देखिँदैन।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। शुभ समाचारहरूले मनमा अत्यन्तै उत्साह पैदा गर्नेछ भने कार्यक्षमता र कार्य उत्साहमा पनि वृद्धि हुने देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव परेको देखिन्छ भने रमाइलो, उपलब्धिमूलक र रोमाञ्चक यात्राको सम्भावना पनि रहेको छ। पारिवारिक जमघट हुने देखिन्छ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ भने शरीरमा पनि स्वस्थता, आरोग्यताको बास हुने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा शत्रु पक्षबाट केही पीडित हुनुपर्ने देखिन्छ। शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना पुरा हुनै लागेका कामहरूमा अवरोध हुने अथवा व्यवधानहरू उत्पन्न हुने सम्भावना रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा अनावश्यक लहडमा खर्च गर्ने र आम्दानीको क्षेत्र पनि सङ्कुचित भएको हुनाले आजको दिनमा आर्थिक सङ्कटको सामना गर्नुपर्ने सम्भावना रहेको देखिन्छ। बोल्दाखेरि अत्यन्तै धैर्यता नगुमाइकन बोल्नुहोला, नियन्त्रण गरेर र विवाद व्यर्थका बेकारका विवादहरूमा पनि आजको दिनमा सहभागी बन्नुपर्ने अवस्था रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। विशेष गरी आय आर्जनको क्षेत्र आजको दिनमा विशेष मजबुत रहने देखिन्छ भने व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुने अवस्था रहेको देखिन्छ। प्रेम जीवन आजको दिनमा अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्नेछ। आफ्नो भावना अनुसार प्रेमीको व्यवहार प्राप्त गर्न सकिने हुनाले मनमा पनि अत्यन्तै सकारात्मक चिन्तन, सकारात्मक विचारको उदय हुनेछ। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ भने भाग्यबलको सकारात्मक वृद्धि भएको हुनाले लामो समयदेखि रोकिएका कामहरू पनि सानो प्रयत्नबाट सफल हुने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। पारिवारिक सदस्यहरूमा स्वास्थ्यमा समस्याहरू देखिने, पारिवारिक जीवन अथवा दाम्पत्य जीवनमा पनि आर्थिक सङ्कटको कारणले गर्दाखेरि मनमुटाव हुने, झैझगडा हुने, विवादहरू उत्पन्न हुने सम्भावना रहेको देखिन्छ। धनमालको चोरी हुन सक्छ। शत्रु पक्षहरूबाट केही पीडित हुनुपर्ने सम्भावना पनि रहेको छ। सरकारी पक्षबाट पनि केही दण्डित अथवा जरिवानामा पर्न पर्ने सम्भावना पनि रहेको छ। नीति नियम कानुनको उल्लङ्घन नगरिकन अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा बोलीमा पनि केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी मनमा अत्यन्तै सकारात्मक विचार उत्पन्न हुनेछ भने आत्मबल र आत्मविश्वासमा पनि वृद्धि हुनेछ। काम गरेका कामहरूबाट अत्यन्तै सकारात्मक खालको उल्लासमय तरिकाले नतिजाहरू प्राप्त हुने हुँदा मनमा पनि अत्यन्तै सकारात्मक भावको उदय हुनेछ। नयाँ जिम्मेवारी प्राप्त गर्न सकिनेछ भने सामाजिक राजनीतिक क्षेत्रहरूमा काम गरेर आफ्नो साख कायम राख्न सकिनेछ, आफ्नो साखलाई वृद्धि गर्न सकिनेछ। मान सम्मान र तारिफ योग्य कामको कारणले गर्दाखेरि साथीभाइहरू बीच पनि प्रशंसित भइनेछ र आफूले लामो समयदेखि अड्किएका कामहरूले पनि आजको दिनमा पुरा हुने अवसर पाउनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा ग्रहहरूको प्रभाव सकारात्मक देखिन्छ भने कुनैमा नकारात्मक रहेको देखिन्छ। त्यसैले नकारात्मक यदि कसैको राशिमा भएको छ भने त्यसलाई आफ्ना सकारात्मक कर्महरूबाट त्यसलाई केही न्यूनीकरण गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्रमा वास्तुको के महत्त्व दर्शाइएको छ र यहाँले घर बनाउँदा वास्तु ध्यान दिनै पर्ने मुख्य मुख्य विषयहरू के हो? जसरी वास्तुशास्त्रमा पूर्वीय ध्रुव, पश्चिम ध्रुव, उत्तरीय ध्रुव र दक्षिणीय चार प्रकारका ध्रुवहरू छन्। त्यसमा अरू चार प्रकारका पनि कोणहरू यानि स्थानहरू छन्। पूर्व र पश्चिम, उत्तर र दक्षिण यो विशेषतः सामान्य व्यक्तिलाई पनि थाहा हुन्छ र अरू जुन चारवटा स्थानहरू छन् त्यो विशेष व्यक्तिहरूलाई कम थाहा हुन सक्छ। जसरी पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ, पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण भनिन्छ र दक्षिण र पश्चिमको कोणलाई नैऋत्य कोण भनिन्छ र पश्चिम र उत्तरको कोणलाई वायव्य कोण भनिन्छ। यो कोणका पनि आफ्ना देवताहरू छन्। जसरी ईशान कोणमा भगवान प्रभु परमात्मा भगवानलाई चाहिँ नि स्थापना गर्दाखेरि ईशान कोणमै स्थापना गर्नुपर्छ र अग्नि देवताको पूजन गर्नको लागि र अग्नि स्थापना गर्नको लागि र अग्नि बाल्नको लागि भनेदेखि अग्नेय कोणै प्रयोग गर्नुपर्छ। र आग्नेय कोण र ईशान कोणको यति सम्बन्ध मिलेन र हजुरलाई ज्ञान नभएर परामर्श दिने कोही व्यक्ति नभएका कारणले वास्तु सम्बन्धी कुनै प्रकारको नै हजुरलाई थाहा भएन। हजुरले ईशान कोणमा ल्याएर भान्सागृह यानि किचन बनाउनु भयो। अब हेरिबक्स्यो त, जहाँ पानी छ त्यहाँ आगो हुने बित्तिकै के छ त, पानी र आगोको सम्बन्ध त निम छ, मिल्दैन, त्यो मिल्ने कुरा होइन। अब हजुरलाई थाहा भएन कि अग्नेय कोणमा लिएर गएर हजुरले चाहिँ नि इनार खनिदिनु भयो। अब त्यो आगोको ठाउँमा पानी खनिसकेपछि त्यो पानी पनि राम्रो आउँदैन। त्यस कारणले घर बनाउँदा, मन्दिर बनाउँदा, पार्टी बनाउँदा, पौवा बनाउँदा, ठुल्ठुला हलहरू, सेमिनार हलहरू, सभासद भवनहरू बनाउँदा या जुनै पनि गृहको निर्माणको लागि वास्तु अत्यावश्यक, धेरै नै इम्पोर्टेन्ट छ। यो वास्तुद्वारा गृह निर्माण भयो भनेदेखि सुख, शान्ति र समृद्धितर्फ यसले लैजान्छ। यदि वास्तु विपरीत भयो भने घरमुली बिमारी पर्ने, सन्तानहरू पढ्न नसक्ने, भएका सन्तान पनि लाटा लङ्गडा हुने, बाचालम बोल्न नसक्ने, पङ्गुलम भनेका हिँड्न नसक्ने त्यस्ता सन्तान हुन्छन्। त्यसकारणले वास्तुविदलाई नै देखाएर यदि घरको निर्माण गर्न सकेमा सुनमा सुगन्ध, जसरी सुन त उसै राम्रो छ, अझ सुनमा सुगन्ध पनि यदि आइदिने कति राम्रो हुन्थ्यो। हेरिबक्स्यो त कस्तो राम्रो हो नि हजुर, साह्रै राम्रो भयो नि प्रभु, सुनमा सुगन्ध भयो। सुन त त्यो अति नै राम्रो, त्यसमा पनि सुगन्ध भइदिए जस्तो चाहिँ नि हुन्छ। बाई चान्स प्रारब्धवश भेटिएन, थाहा भएन भने अहिलेका च्यानलहरू, अहिलेका युट्युबका मार्फतद्वारा र अहिलेका अनेक प्रकारका लाइभ भए तिनलाई हेरेर पनि हजुरलाई वास्तुशास्त्रको ज्ञान हुन्छ। होइन, पूर्ण ज्ञान यदि हुँदैन भने कहाँ हजुरको वास्तु हुँदैछ, कहाँबाट वास्तुको परामर्श हुँदैछ, त्यो वास्तु परामर्श विदको कन्ट्याक्ट लिन पर्यो। त्यो दूरभाषण फोनद्वारा उहाँलाई सम्पर्क गर्नु पर्यो। म घर बनाउँदैछु, मेरो माटो चेक गरिदिनु पर्यो, मेरो फिल्डको वास्तु हेर्नु पर्यो, या मेरो घर बनी निर्माण भइसक्यो, घर बनिसकेपछि वास्तु हेरिदिनु पर्यो। मान्नुहोस् घर निर्माण भइसक्यो, बसी पनि सक्नुभयो, अशान्ति छ, कलह छ, उद्वेग छ, ऋणै ऋण छ, टेन्सन छ भनेदेखि त्यो वास्तु चाहिँ नि शान्ति गराउनुहोस्। सकेसम्म रोगै लाग्न नदिनुहोस्। रोग भन्ने के हो थाहा नै नहोस्। यदि रोग भइसकेछ भनेदेखि बेलैमा त्यसको मेडिसिन प्रयोग गर्नु पर्यो। त्यो वास्तुलाई अब मिलाउनु पर्यो। अब वास्तु मिलाउनु भने त्यो घरका पिल्लरहरू, बिमहरू, संरचनाहरू सार्न त मिल्दैन। त्यो बच्चाले खेलेको जस्तो त कुरा त भएन। र त्यसका उपायहरू कता क्रिस्टल, कता पिलामेन, कता तामाका तार, कुन कुन चिज कुन कुन स्थानमा राख्ने हो। यदि बिम छ भनेदेखि त्यो बिमको वरदेखि परको भागमा तामाको तार राख्नु पर्यो। अनि त्यो बीच भागमा क्रिस्टल वास्तुहरू राख्नु पर्यो। अनि त्यो बिमको तलको हिस्सामा भागमा स्वस्तिकहरू बनाउनु पर्यो। अनि दुवैतर्फ र अनि बाँसुरीहरू, मयुरको प्वाखहरू त्यसमा चाहिँ नि राख्नु पर्यो। यदि यसो गर्न सकियो भनेदेखि त्यो सम्पूर्ण वास्तु दोषहरू निवारण भएर जान्छ। त्यति सम्भव भएन, गुरु पाइएन, कन्ट्याक्ट भएन, केही ज्ञान भएन भने पनि अब सुन्नुहोस्, त्यसको लागि एउटा उपाय म बताउँछु। यति कुराको हजुरले जानकारी लिनु पर्यो कि ईशान कोण भन्ने बित्तिकै पूर्व र उत्तरमा जल राख्नुहोस्, दक्षिण र पूर्वको भागमा आगो राख्नुहोस्। यति दुईटा कुरा मात्रै मिलाइदिनु भयो भने पनि हजुरको चाहिँ वास्तु दोष 100मा 50% चाहिँ मिल्छ। अब रह्यो गेटको। गेट कतापट्टि राख्ने भन्दाखेरि भित्री गेट र बाहिरी गेट। जसरी मूल ढोकाको गेट छ, मूल ढोकाको त्यो कुदेको ढोका या सादा ढोका जुन छ त्यो ढोका र बाहिर सडकबाट आउनेवाला गेट चाहिँ नि आम्ने सामने हुनु हुँदैन। त्यो आम्ने सामने हुने बित्तिकै त्यो ऊर्जा जति चाहिँ नि सम्पूर्ण कुरा घरको ऊर्जा शक्ति जति बाहिर जान्छ र बाहिरीय त्यो नेगेटिभ भाइब्रेसन जुन छ त्यो चाहिँ नि घरमा आउन थाल्छ। यसरी नेगेटिभ भाइब्रेसन घरमा आइसकेपछि घरमा अशान्ति हुन्छ, उद्वेग हुन्छ, टेन्सन हुन्छ, कलह हुन्छ, अनि घरमा चाहिँ नि बिमारी पर्न थाल्छन्। सबैभन्दा घरमा बिमारी भइसकेपछि के हुन्छ त भन्दाखेरि एउटा सदस्य बिमारी भयो भनेदेखि सबै बिरामी भएको जस्तो हुन्छ। किन भन्दाखेरि सबैलाई चिन्ता हुन्छ, दुःख हुन्छ नि। आफ्नो घरमा पालेको एउटा बिरालो छ, कुकुर छ भने त्यो बिरामी भयो, कष्ट भयो या त्यसको निधन भयो भने पनि हामीलाई कति मनमा अशान्ति जाग्छ। हाम्रो सदस्य नै अझ बिरामी भयो भने त हामीलाई कति पिर पर्छ नि। त्यस कारणले त्यो चाहिँ नि वास्तुलाई नै मिलाउनु पर्दछ। अब वास्तु चाहिँ नि हेर्ने कोही पनि भएन। हामीले घर किन्यो, भूमि किनेको होइन, हामीले घर बनाएको होइन। अब प्रारब्धले त्यस्तै पर्यो भनेदेखि हजुरलाई थाहा भयो कि यो घरमा अलिकति केही न केही कुरा मिलेको छैन भन्ने भावना भइसकेपछि अनि त्यहाँबाट चाहिँ नि वास्तुविदलाई लिएर गएर अनि हजुरले त्यो सम्पूर्ण चाहिँ नि दृष्टिगोचर गराउनु पर्यो, हेर्न पर्यो क्या माथिदेखि चाहिँ कस्तो संरचना छ त, भर्याङ कता फर्किएको छ, गेट कता फर्किएको छ, किचन कता छ, पूजा कोठा कता छ, अनि बच्चा कता बसेर पढ्दा रहेछन्, घरमुली कुन दिशामा सुत्दा रहेछन्, त्यो कुराको सम्पूर्ण अन्वेषण चाहिँ नि वास्तुविदले गर्नुहुन्छ। अनि वास्तुविदले भन्नुहुन्छ है, ल अब हेर्नुहोस् है त, वास्तुविदले भन्नुहुन्छ तपाईँहरू उत्तर दिशामा सुत्नुहुँदो रहेछ, घर मालिकले जहिले पनि हजुरको दक्षिणतर्फ सुत्नुपर्छ। पश्चिम र दक्षिणको जुन कर्नल छ नृत्य भाग, त्यसमा घरमूल्य बस सुत्दाखेरि सिरानी हजुरको चाहिँ नि दक्षिणतर्फ लगाएर सुत्नुपर्छ। त्यसले के हुन्छ, आयु आरोग्य अभिवृद्धि भएर जान्छ र मनमा सुख शान्ति र सन्तोष पैदा गर्छ। यदि हजुरको बच्चा छन्, उत्तर कोणमा बच्चा, पश्चिम र उत्तरको कोणमा बच्चा बस्दछन् र हजुर प्रवेश गर्ने बित्तिकै बच्चाको त्यहाँ बेड छ भनेदेखि त्यो शुभ मानिँदैन, त्यो राम्रो मानिँदैन। त्यसलाई चाहिँ नि स्थान परिवर्तन तत्कालै गर्नुपर्छ। त्यो स्थान परिवर्तन गरिसकेपछि त्यो बच्चालाई कि त पूर्वतर्फ सिरानी गरिदिनुहोस्, जहाँ श्री सूर्य नारायण जगतका मालिक, भुवनपति, भुवनका अधिपति, ग्रहाधिपति भगवान सूर्य नारायण जुन स्थानबाट बिहान उदाउनुहुन्छ त्यतापट्टि चाहिँ नि तकिया लाएर सुत्यो भनेदेखि त्यो ऊर्जा बढ्छ, रोम रोममा शक्ति जान्छ र विद्यार्थीले अध्ययन अध्यापनमा प्रगति गर्न सक्छ। यदि त्यो बच्चा उत्तरीय ध्रुवतर्फ चाहिँ नि सिरानी फर्केर ऊ सुत्दछ भनेदेखि त्यो बच्चाको स्मरण शक्ति कम हुन्छ। किन हाम्रा यी पूर्व पश्चिम उत्तर दक्षिणका ध्रुवहरूले चुम्बकीय शक्तिद्वारा त्यो ध्रुवका दिशाहरू विदिशाबाट चाहिँ नि तानिराखेका हुन्छन् र त्यो तनाइद्वारा बच्चालाई कष्ट गराउँछ। र पश्चिम दिशा पनि सुत्नु हुँदैन। पश्चिममा यदि सिरान पारेर विद्यार्थीले सुत्छ भने त्यसलाई पनि मानसिक अशान्ति, डिप्रेसन, तनाव बनाउँछ। र वास्तुशास्त्र अनुसारले यदि जग्गा, घर, भूमि निर्माण गरेर ग्रह शान्ति गरियो, चर्कादि वास्तु पूजा गरियो भनेदेखि सबैलाई शुभ, राम्रो, सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ भन्दै आजका यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।